तपाईँलाई थाहा छ, बालेन शाह प्रधानमन्त्री भएको एक महिनामै ओली, देउबा, प्रचण्डले 30 वर्षसम्म गर्न नसकेका धेरै कामहरू गरेर देखाइदिएका छन्। अझै बालेन शाहसँग 4 वर्ष 11 महिना बाँकी छ। के साँच्चीकै बालेनकै पालामा यो देश बन्छ त? प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्रीको शपथ लिएको आज ठिक एक महिना पुगेको छ। यो एक महिनाको अवधिको बालेन शाहको कार्यकाल तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला। बाहिर मसाज लेखिएका बोर्ड तर भित्र अनैतिक धन्दाको अखडा। विराटनगरमा स्पा र मसाज सेन्टरमा प्रहरीको शनिबार चलाएको एक शक्तिशाली अपरेसनले सहरमा हलचल ल्याएको छ। स्पा र मसाज सेन्टरको आवरणमा अनैतिक क्रियाकलापहरू सञ्चालन गरेको आरोपमा प्रहरीले विराटनगरबाट 36 जनालाई नियन्त्रणमा लिएको छ। स्थानीयहरूको गुनासोपछि शनिबार विराटनगर नगरपालिका वडा नम्बर 13, 14 र 15मा प्रहरीले चलाएको विशेष अपरेसनका क्रममा उनीहरूलाई पक्राउ गरिएको छ। नाम मात्रैको स्पा तर काम भने अर्कै हुन थालेको सूचनाका आधारमा छापा मार्दा सञ्चालक र ग्राहकहरूलाई रङ्गेहात पक्राउ गरेको बताइएको छ। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान र कानुनी कारबाही अघि बढाउने प्रहरीले जनाएको छ। चर्चित राजावादी विश्लेषक भरत जङ्गमले प्रधानमन्त्री बालेन शाहको मास्टर प्लान नै पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसाउने रहेको दावी गरेका छन्। यति मात्रै होइन, एक अन्तर्वार्तामा जङ्गमले अहिले पूर्व राजाको सक्रियता पनि बालेनकै कारण बढेको दावी गरेका छन् अनि राज संस्थाको पक्षमा माहौल बन्दै गएको पनि टिप्पणी गरेका छन्। पछिल्लो समयमा जङ्गमको यो विश्लेषकले यति बेला नेपाली राजनीतिमा निकै चर्चा पाइरहेको छ। के साँच्चीकै बालेन शाहले राज संस्था पुनर्स्थापना गर्न सक्लान् त? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला।